नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छौँ कार्यक्रममा निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 3 वर्ष पुरा भएको छ। 3 वर्षमा अझै पनि हत्यारालाई सरकारले समात्न सकेन, दोषीलाई कारवाही गर्न सकेन, निर्मला पन्तको परिवारलाई न्याय दिन सकेन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर छलफल गर्दैछौँ। निर्मला पन्तलाई कहिले न्याय देला सरकारले? प्रधानमन्त्री शेरबहादुर देउवाले अब साँच्चीकै बलात्कारीलाई पक्र्न सक्नुहोला, कारवाही गर्न सक्नुहोला? अनुसन्धान भइरहेको नेपाल प्रहरीले बारम्बार बताइरहेको छ, तर दोषी कहाँ छ अहिलेसम्म पत्ता लगाउन नेपाल प्रहरीले पनि सकेको छैन। यसबारेमा आजको कार्यक्रममा हामी गहिरो गरेर समीक्षा गर्दैछौँ। त्यसैले आज हामी प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छौँ, निर्मला पन्तलाई न्याय दिनुहोस्, बलात्कारीलाई खोज्नुहोस्, अनुसन्धान गर्नुहोस् र कारवाही गर्नुहोस्, कानुनी कटघरामा उभ्याउनुहोस्। हाम्रो आग्रह छ, सरकारलाई आग्रह छ, प्रधानमन्त्रीलाई आग्रह छ, गृहमन्त्रीलाई आग्रह छ, बालकृष्ण खाँडलाई हामी भन्न चाहन्छौँ, तपाईँ यदि सफल गृहमन्त्री बन्ने हो भने बलात्कारीलाई पक्रनुहोस्, कारवाही गर्नुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। मेरो आग्रह छ गृहमन्त्रीज्यूलाई। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ र आज हामी देशको राजनीति विषयवस्तुमा पनि छलफल गर्दैछौँ। अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्ला? सत्तारूढ दल काङ्ग्रेसभित्र फेरि पनि महाधिवेशनलाई लिएर विवादहरू सुरु भएको छ। नेताहरूको अभिव्यक्तिहरू यतिखेर बाहिर धमाधम आइरहेको छ। पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि महाधिवेशन साँच्चीकै समयमा नहुने हो कि भन्ने स्थिति सिर्जना पनि भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसको महाधिवेशन के कारणले नहुने भयो त? काङ्ग्रेसका शीर्ष नेताहरूको बीचमा साँच्चीकै बेमेल भएकै हो त? आज रामचन्द्र पौडेलले जसरी बैठकमा आफ्नो कुरा राख्नु भएको छ, जसरी पनि महाधिवेशन गर्नुपर्छ, महाधिवेशनको विकल्प छैन र महाधिवेशन हुनैपर्छ समय भनेर। तर महाधिवेशन कसरी गर्ने? महाधिवेशनको लागि क्रियाशील सदस्य विवाद समाधान अझै पनि हुन सकेको छैन र वडा अधिवेशनको कहिले गर्ने भन्ने अन्यलता कायमै छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्छौँ। कङ्ग्रेस लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी, लोकतन्त्रको लागि लडेको पार्टी, लोकतन्त्र र प्रजातन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि लडेको पार्टी नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशन अझै पनि गर्न सकेन। 5.5 वर्षमा पनि कङ्ग्रेसले आफ्नो महाधिवेशन गर्न नसक्दाखेरि धेरै किसिमका प्रश्नहरू उठेका छन्। कङ्ग्रेसको वैधानिकताको बारेमा पनि प्रश्नहरू उठ्न थालेका छन्। साँच्चीकै कङ्ग्रेस अवैध हुने भएकै हो त? अब महाधिवेशन भदौ 16बाट 19मा हुन सकेन भने अब कङ्ग्रेसको भविष्य के होला राजनीतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। पार्टी सभापति शेरबहादुर देउवाले साँच्चीकै समयमा महाधिवेशन गराउँछु भनेर भन्नुभएको थियो। प्रधानमन्त्री बनिसकेपछि किन उहाँ ब्याक हुनुभयो त, के कारणले? यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्री परिषद निर्माण गर्नको लागि, विस्तार गर्नको लागि पनि धेरै हम्मे हम्मे परेको छ। यतिखेर मन्त्री परिषदमा कसलाई ल्याउने, कसलाई मन्त्री बनाउने र मन्त्री बन्नेहरूको हानथाप तीव्र रूपमा छ। सांसदहरू धेरै छन्, मन्त्री जम्मा 25 जनाको मात्रै हाम्रो देशको संविधानले परिकल्पना गरेको छ। तर मन्त्री बन्नेहरूको यतिखेर दौडधुप छ। नेपाली कङ्ग्रेसमा पनि छ, माओवादी केन्द्रमा पनि छ, जसपामा पनि छ। तपाईँहरू सबैलाई थाहा छ, माधव कुमार नेपाल समूहलाई पनि सरकारमा लिएर जाने प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना छ, तर अझै पनि कुरा मिलेको छैन। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेसको कुरा गर्दाखेरि, अहिलेको सरकारको कुरा गर्दाखेरि र मन्त्रीमण्डल विस्तारको कुरा गर्दाखेरि कहिले होला त यो? आज स्वास्थ्य राज्यमन्त्री मुलुकले पाएको छ उमेश श्रेष्ठलाई प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिनुभएको छ। उहाँले साँच्चीकै कोभिडको बेलामा, अहिले कोरोनाको जुन सङ्क्रमण बढिरहँदाखेरि, देशको अवस्थाको कुरा गर्दाखेरि, स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि र खोपको कुरा गर्दाखेरि साँच्चीकै समयमा नेपाली जनताले खोप पाउँछन्? खोप ल्याउनको लागि सरकारलाई सफलता प्राप्त हुन्छ? खोप साँच्चीकै आउँछ? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री भन्नुभएको छ खोप खोप खोप, तर खोप अझै पनि नेपालीले लगाउन पाएका छैनन्। त्यतातिर प्रधानमन्त्रीको ध्यान जानु जरुरी छ।
त्यसैले आजको कार्यक्रममा हामी एमाले भित्रको विवादको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद यथावत छ र आज दोस्रो पुस्ताका नेताहरू बसेर छलफल गरेर उनीहरूले भनेका छन् 10 बुँदे सहमतिको यो प्रस्ताव कार्यान्वयन हुनैपर्छ, यसको विकल्प छैन भनेर भनिरहँदाखेरि पार्टी अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा संवाद हुन सकेको छैन। दोस्रो पुस्ताका नेताहरू लगातार संवाद गराउनको लागि लागि परिरहेका छन्, तर पनि दुवै नेता एक ठाउँमा बस्नको लागि तयार हुनुभएको छैन। त्यसैले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद तत्काल समाधान नहुने भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। एमालेको विवाद समाधान किन हुन सकेन र माधव कुमार नेपालले कुनै पनि हालतमा अहिलेको स्थितिमा यथास्थितिमा केपी शर्मा ओलीसँग सम्झौता नगर्ने उद्घोष गर्नुभएको छ र भन्नुभएको छ म एमालेमा रहनुपर्छ भन्ने पनि छैन, तर म अहिलेको अवस्थामा अहिलेको नेतृत्वसँग सम्झौता गर्न सक्दिनँ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ केपी शर्मा ओलीले अध्यक्ष छोड्नुपर्छ र मलाई अध्यक्ष बनाउनुपर्छ भन्ने घुमाउरो पाराले माधव कुमार नेपाल समूहले प्रस्तावहरू राखिरहेको छ। तर अहिलेसम्म केपी शर्मा ओलीले अध्यक्ष पद नछोड्ने निष्कर्ष निकाल्नु भएको छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र दलहरूको बिचको कुरा गर्दाखेरि द्वन्द्व छ, सबै दलमा विवादहरू छ, तपाईँलाई थाहा छ, काङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादी केन्द्रमा पनि छ र जसपामा पनि छ। त्यसैले यी सबै विवादहरू समाधान हुन सक्छन् त, दलहरू मिल्न सक्छन् त। अब सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ र शेरबहादुर देउवाको नेतृत्व सरकारले प्रदेश प्रमुख पनि परिवर्तन गर्ने सङ्केत गरेको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुखलाई हटाएर त्यहाँ नयाँ प्रदेश प्रमुख पठाउने गृह कार्यमा सरकार लागि परिरहेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र म केही समयको विश्रामपछि नेपाली कङ्ग्रेसका प्रभावशाली नेता अर्जुननरसिंह केसीका साथमा आउनेछु। कङ्ग्रेसको महाधिवेशन, शेरबहादुर देउवाको नेतृत्व सरकारको चुनौती, अप्ठ्यारा, सम्भावना र आगामी कदमको बारेमा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री अर्जुननरसिंह केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सुरु गर्छु निर्मला पन्तको बलात्कारपछि हत्याको कुरा गर्दाखेरि आज 3 वर्ष पुरा भयो, तर कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। अब अपराधीलाई तपाईँले पक्रन सक्नुहुन्छ? यो जनताको प्रश्न।
होइन, जनताको प्रश्न जायज हो। यस्ता हत्या र बलात्कार देशव्यापी रूपबाट प्रशस्त भएका छन्। यो 3 वर्ष 3.5 वर्षभित्र भएका हत्या, बलात्कार र अन्य किसिमका जुन विकृतिहरू छ त्यसलाई अहिलेको सरकारले सम्हाल्नुपर्छ। निर्मलाको बलात्कार र त्यसपछिको जो जघन्य अपराध भएको छ ती अपराधी पत्ता लगाउनुपर्छ भन्ने कुरा कुनै विवाद छैन। तर यो सरकारको त प्रवेश भएकै 13 दिन हो। यसले निश्चित रूपबाट तपाईँ विश्वास गर्नुहोस्, होइन, अब निश्चित रूपबाट यसलाई अनुसन्धानका प्रक्रिया अगाडि बढाउने र अपराधीलाई पत्ता लगाउने कुरामा कुनै कसर बाँकी रहँदैन भन्ने कुरा म तपाईँलाई विश्वास दिन चाहन्छु।
तर अनुसन्धानलाई त अगाडि बढाउनु पर्यो नि त। गृहमन्त्री बालकृष्ण खानलाई तपाईँ भन्न सक्नुहुन्न? त्यसो निर्मला पन्तको परिवारले न्याय पाउँछ?
न्याय पाउँछन्, पाउनै पर्छ र
उनीहरूले भनिरहेका छन् अब हामीले न्याय पाउने आशा मारिसक्यौँ ऋषि धमलाजी भनेर अहिले भर्खरै मलाई फोन गरे।
होइन होइन, त्यो तत्कालीन परिवेश र तत्कालीन सरकारले त्यसलाई गम्भीरतापूर्वक लिन नसकेकै हो। तर अब अहिले वर्तमान सरकारलाई त भनिहाल्नु पर्ने स्थिति छैन। अहिले भर्खर 13 दिन भयो र अनुसन्धान सुरु गर्दै होला, गर्छ, गर्नुपर्छ र निर्मलाको परिवारले न्याय पाउनुपर्छ भन्ने कुरा कुनै विवादै
तर अनुसन्धान त सुरु गर्नु पर्यो नि त आज भोलिबाटै लगातार। त्यसो निर्मलाको परिवारले न्याय पाउँछ, यो तपाईँको घोषणा हो।
घोषणा भन्दा पनि बलात्कारीलाई कारवाही गर्नुपर्छ।
बलात्कारीलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ, पक्रन सक्नुहुन्छ।
त्यस्तै देशव्यापी रूपबाट जति जे जस्ता अपराधीहरू छन् अपराधीलाई कटघरा ल्याएर कानुन अनुसारको दण्ड दिनुपर्छ। राज्यको काम अपराधीलाई अपराध नियन्त्रण गर्नु र अपराधीलाई दण्ड दिनु नै
त्यसो भए कङ्ग्रेसको नेतृत्व सरकारले अपराधीलाई दण्ड दिन सक्छ भने
हो। मैले विश्वास ल्याएको छु, दण्ड दिनुपर्छ र दिन्छ भने होइन, संरक्षण गर्दैनौँ, विश्वास छ मलाई।
संरक्षण गर्ने हो कि अपराधीलाई? तपाईँलाई विश्वास छ? त्यसो भए अर्जुनजी, अब नेपाली कङ्ग्रेसको महाधिवेशन कुरा गरौँ। काङ्ग्रेसको महाधिवेशन नहुने निश्चित भएको छ। अब तपाईँ फेरि पनि विशेष महाधिवेशनको बेमौसमको बाजा बजाइरहनु भएको छ अर्जुनजी, किन, के कारणले क्या?
होइन, तपाईँ ऋषिजी हुँदैन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? हिजो मात्रै हामी गम्भीर रूपबाट छलफल गऱ्यौँ, सभापतिजी लगायत। सभापतिजी स्वयं भनिरहनु भएको छ कि 16 गतेको मिति जो महाधिवेशनको मिति छ त्यसलाई परिवर्तन नहुने गरेर गर्नुपर्छ भनेर। जब सभापति प्रतिबद्ध हुनुहुन्छ, अब त्यो तोकिएको मितिमा अधिवेशन हुन्न भनेर तपाईँ कसरी भन्नुहुन्छ?
मसँग सूचना छ अर्जुनजी,
तपाईँसँग भएको सूचनाहरू कति गलत होलान्, कति सही होलान्, तर मैले त मेरो सभापतिको कुरालाई विश्वास गर्छु। उहाँले हुन त यस्तो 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 कुरा हामीले 4 वर्ष भित्रै समयमै अधिवेशन गर्नुपर्छ भनेर निरन्तर रूपबाट सङ्घर्ष गऱ्यौँ, निरन्तर रूपबाट केन्द्रीय कार्य समिति राख्यौँ। त्यसपछि एक वर्ष थप्यो, एक वर्ष थपिँदा नि पाँचौँ वर्षमा चाहिँ अधिवेशन गर्ने फागुनको मिति तोकियो। अहिले पनि विभिन्न चरणमा जुन तोकिँदैछ त्यो मिति तोकेको संस्थापनले हो, हामीले होइन। त्यसकारण अहिलेको स्थितिमा नि अब संस्थापन पक्षले कसरी ल्याउँछ, तर म तपाईँलाई एउटा कुरा के भन्छु भने अधिवेशनको कुनै विकल्प छैन। तपाईँले एकछिन सुन्नुहोस्, नेपालको संविधानको धारा 269 को दफा धारा 4 69 को उपधारा 4 मा बडो स्पष्टसँग किटानी साथ भन्ने छ कि प्रत्येक के अरे पार्टीहरूले 5 वर्षभित्र केन्द्रीय पदाधिकारी र प्रादेशिक पदाधिकारीहरूको निर्वाचन गरिसक्नुपर्नेछ। यदि कदम कदाचित त्यस्तो नभएमा ग्रेस पिरियडको रूपमा संविधानले 6 महिनासम्म थप दिएको छ। त्यसकारण यो संवैधानिक व्यवस्था भए हुनाले कसैले रोकेर रोकिन सकिन्न।
होइन, तपाईँहरू संविधान सम्मत काम गर्न सक्नुहुन्छ भने नेपाली कङ्ग्रेसले संविधान अनुसार काम गरेको छ र लोकतन्त्र विधिको शासनको तपाईँहरू बखान गर्नुहुन्छ त व्यवहारमा त उतार्न सक्नु भएको छैन नि त अर्जुनजी।
अब होइन, अब संविधान सम्मत हेर्नुहोस्, संविधान सम्मत सुन्नुहोस् न, संविधान सम्मत काम
कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी त अब जनताले त भन्न थालिसके।
होइन कसरी भन्ने? 13 दिनमा जनताले भने भन्ने कुरा तपाईँले भन्नुभयो, जनताले भनेका छैनन्। जनता अत्यन्त गम्भीरतापूर्वक प्रतीक्षामा छन्। नेपाली कङ्ग्रेस इतिहासमा फेरि एकचोटि चाहिँ नि के भने जुन बेला राष्ट्रलाई सङ्कट पर्छ, जुन बेला लोकतन्त्रमाथि आक्रमण हुन्छ, जुन बेला चाहिँ संविधानमाथि आघात हुन्छ, त्यो बेला नेपाली काङ्ग्रेसै हो है, यसले सम्हाल्छ भनेर नेपाली काङ्ग्रेसले फेरि नेतृत्व प्राप्त गरेको छ। अब नेपाली काङ्ग्रेसको नेतृत्वको अघिल्तिर चुनौतीको महासागर छ, अलिकति चिप्ल्यो भने महासागरै पुग्ने हो, तर त्यत्तिकै अवसरको पहाड पनि छ, सगरमाथा पनि पुग्न सक्ने चान्स छ। अब त्यसमा सरकारको नेतृत्व गठबन्धन कसरी जान्छ अहिले त प्रतीक्षा गर्नुपर्छ। हेर्नुहोस् ऋषिजी, एकचोटि सुन्नुहोस्, डेमोक्रेसीमा कुनै पनि लोकतन्त्रमा कुनै पनि नयाँ सरकारलाई प्रमुख प्रतिपक्षले पनि 100 डेज सुन्नुहोस्, 100 डेज सुन्नुहोस्, 100 दिनपछि गल्ती भयो भने म पनि सार्वजनिक रूपमा तपाईँसँग आएर भन्छु, तर 100 दिन भने यस्तो ग्रेस पिरियड हो कुनै पनि लोकतान्त्रिक पार्टीको निम्ति, के अरे सरकारको निम्ति।
होइन, शेरबहादुर देउवाको हामीले आलोचना गरेकै होइन, उहाँलाई तपाईँहरू त काम गर्न दिनु, सफल प्रधानमन्त्री बनाउनुहोस्, मेरो त आग्रह छ अर्जुनजी।
अहिले चाहिँ हनीमुन डेज, सरकारका नीति तर्जुमा गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, पुरानो चिजलाई सम्हाल्नुपर्ने, 13 दिन नभइकन मैले सरकारलाई कसरी टिप्पणी गर्नु? त्यस कारणले यो नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन चुनौती छ त्यो सामना गरेर खरो उत्रिन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु।
होइन, प्रधानमन्त्री शेरबहादुर देउवाले काम गर्नुहोला, तर कङ्ग्रेसको महाधिवेशन गर्नुपर्छ पर्दैन, त्यो दायित्व हो कि होइन तपाईँहरूको?
अब होइन, त्यो दायित्व
आज लोकतान्त्रिक पार्टीको हालत हेर्नुहोस् त, कङ्ग्रेसको 5.5 वर्षमा आफ्नो महाधिवेशन गर्न नसक्ने पार्टीले लोकतन्त्र दुहाइदिने तपाईँहरूले।
सुन्नुहोस्, बुझेँ होइन, सुन्नुहोस्, लोकतन्त्रको दुहाई अधिवेशनमा भएका ढिलाइसँग मात्रै नजोड्नुहोस्।
तर पनि त त्यसका छ नि धेरै पाटाहरू छ नि, आफ्नो पार्टीको महाधिवेशन गर्न नसक्ने लोकतन्त्रको कुरा किन गर्ने?
लोकतन्त्र सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, यो प्रवृत्तिको पनि नाम हो, यो प्रक्रियाको पनि नाम हो।
मेरो प्रश्न त्यहाँनिर हो।
हामीभित्र त्यो लोकतान्त्रिक प्रक्रिया र पद्धति बन्न सकेन, कार्यशैलीहरू लोकतान्त्रिक भएनन्। हामीले 4 वर्षभित्रै अधिवेशन गर्नु पर्थ्यो। लु पूर्वजहरूले पहिला 1 वर्ष थपे हुनाले 5 वर्ष भनेर थपियो, 5 वर्षभित्र त गर्नु पर्थ्यो नि। तर अब 5 वर्ष पुगेर 6 महिना लाग्दाखेरि पनि म तपाईँलाई भनौँ, हामीलाई निर्वाचन समिति, जुन पार्टीको निर्वाचन समिति छ, उसले चाहिँ नि सबैको अघिल्तिर के भन्यो भने मतदाता नामावली अथवा क्रियाशील सदस्य दिएको 53 दिनभित्र हामी महाधिवेशन गराउन सक्छौँ, केन्द्रीय महाधिवेशन गराउन सक्छौँ भनिरहेको छ। अब हामीसँग चाहिँ नि अहिले 10 गते भयो, यो 20 दिन र अर्को 16 दिन 36 दिन सिवाय छैन, तैपनि सभापतिजी अधिवेशन हुन्छ भनिराख्नु भएको छ।
होइन, 36 दिनमा कसरी कङ्ग्रेसको अधिवेशन हुन्छ अर्जुननरसिंह केसीजी?
अब यसलाई चाहिँ नि म अहिले हेर्नुहोस्, होइन मैले त अहिले हो, अहिले होइन,
त्यो त तपाईँले प्रष्ट रूपमा भन्न सक्नुपर्छ, अधिवेशन हुँदैन। अधिवेशन सार्नको लागि पार्टी सभापति तयार भइसक्नु भएको छ,
होइन कसरी उहाँले कसरी सार्नुहुन्छ?
उहाँले सार्न सक्नुहुन्न, सभापतिले त्यो अधिकार छैन।
पार्टी सभापति नेपालको संविधानभन्दा माथि हो।
कङ्ग्रेसको अधिवेशन सार्नको लागि, महाधिवेशन सार्नको लागि सभापतिले चाह्यो भने सक्नुहुन्न अर्जुनजी।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पार्टी सभापति होस् या प्रधानमन्त्री होस्, नेपालको संविधानभन्दा माथि कोही पनि छैन। अति दर्प हता लङ्का, अति दर्पेण रावण भने जस्तो यो संविधान र मर्यादा मूल कानुनमाथि चुनौती गर्न सकिन्न हो। सभापतिजीले अरू सभापतिको अरू मोडालिटी सहमतिको खोज्न सक्नुहुन्छ। अर्को उहाँले अझ गठबन्धनसँग बसेर संविधानै संशोधन गर्न सक्नुहोला, त्यो त्यता म जान चाहन्छु।
होइन, संविधान संशोधन गरेर महाधिवेशन सार्ने अहिलेको आवश्यकता, देशको आवश्यकता भनेको कङ्ग्रेसको महाधिवेशन होइन,
तर संविधान देशकै संविधान सुन्नुहोस्, देशकै संविधान संशोधन गरेर गर्ने भयो भने मलाई केही भन्नु छैन।
त्यसमा तपाईँको विमति छैन।
होइन, संविधानै संशोधन हुन्छ भने त मूल कानुन संविधान संशोधन भएर हुन्छ भने होइन भने अहिलेको विद्यमान कानुनले म कानुनको विद्यार्थी पनि हुँ, बुझ्नुहोस्। अहिलेको विद्यमान कानुनले देशको संविधान देशको मूल कानुन हो, कुनै कानुन अर्डिनेन्स अथवा कसैले त्यसलाई चेन्ज गर्न सक्दैन, संविधानै संशोधन हुनुपर्छ, नभए त्यो समयभित्र अधिवेशनै हुनुपर्छ। हो, त्यो मानिन्न, त्यो होइन होइन मिल्दैन।
लकडाउनलाई शून्य समय मानेर तपाईँहरूले छ नि केही समय महाधिवेशन सार्न मिल्दैन। अहिले बहस त सुरु भएको छ अर्जुनजी, काङ्ग्रेस पार्टीभित्र
लकडाउन राजनीतिमा छाडिदिनुहोस्, राजनीतिमा शून्य समय हुँदैन। त्यो लकडाउनको शून्य समय त खालि उसलाई मात्रै दिएको हो, करको प्राप्त गर्न सक्दैन, प्राप्त गर्नु हुँदैन।
राजनीतिक दलले त्यो प्राप्त गर्न सक्दैन।
अब भोलि व्याख्या गरेर सर्वोच्चबाट आयो भने त्यो मान्नुलाई भिन्दै कुरा होइन भने यो राजनीतिमा आफूले गर्न चाहेको कामलाई शून्य समयसँग जोड्ने भन्ने कुरा चाहिँ नि गलत कुरा हो। यो शून्य समय भन्ने हुँदैन होइन।
होइन, कोरोनाको महामारीको बेला हो नि त अहिले देशमा, अनि कङ्ग्रेसको महाधिवेशन हुन सक्दैन भने त्यसलाई शून्य समयको रूपमा लिएर जाने क्या, 6 महिना 1 वर्षलाई।
महामारीको बेलामा त्योभन्दा अगाडि त थियो नि, त्योभन्दा अगाडि त्यो सुन न, त्योभन्दा अगाडि पनि महामारी नहुँदा पनि गर्न सकिन्थ्यो। त्यस कारण शून्य समय कुरा म मान्दिनँ। एउटा विभिन्न विकल्पहरू यो संविधानलाई मा लेखिएका व्यवस्थापनलाई सम्बोधन गर्न विभिन्न विकल्पमा हामी सल्लाह गरिरहेछौँ। विभिन्न विकल्पहरूमध्ये मैले एउटा विकल्प राखेको छु, त्यो अहिले होइन, आजभन्दा 3 महिना अगाडिदेखि राखेको। किनभने 6 महिनाभित्र अथवा पार्टीको 5 वर्ष अवधि सिद्धिएको 6 महिनाभित्र चाहिँ नि हामीले पार्टीको केन्द्रीय पदाधिकारी र प्रादेशिक पदाधिकारी निर्वाचन गर्नै पर्छ यो देशको संविधानले भनेको। यदि हामीले यो संवैधानिक रूपले गर्न सक्दैनौँ, प्रक्रियागत रूपले सक्दैनौँ भने, सक्छौँ भने पहिलो प्राथमिकता त प्रक्रियागत रूपले नै गरौँ, यही अधिवेशन गरौँ, अझै गरौँ, के के विकल्प छ हाम्रा पदाधिकारी निकाल्नु।
होइन, अब रेगुलर अधिवेशन त नहुने भयो।
होइन होइन, कसरी अब अब अरू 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 अरू
धेरैले भनिसक्यो, प्रदीप गिरीले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ। अहिले शेरबहादुर देउवाको प्राथमिकता भनेको काङ्ग्रेसको महाधिवेशन होइन,
अब म त्यसो भन्दिनँ, किनभने मेरो अघिल्तिर होइन, मेरो अघिल्तिर मेरो अघिल्तिर मेरो तपाईँ अर्काले भने सुन्नुहुन्छ, मैले कानले सुनेको कुरा।
देशको एजेन्डा हो, जनतालाई कोरोनाबाट बचाउने हो, भ्याक्सिन ल्याउने हो शेरबहादुर देउवाको दायित्व भनेको अर्जुनजी।
म हिजो मात्रै सभापतिले त्यो मिटिङमा त्यो मिति, त्यो तोकियोको मिति चाहिँ अधिवेशनको मिति चाहिँ तलमाथि गर्नुहुन्न भनेको मेरो कानले सुनेको छ। अब उहाँले त्यसो भनेपछि उहाँले कुन कुन मोडालिटिजमा कसरी गर्ने भन्नुभएको छ त्यो होइन, अब सुरु भयो होला।
तर महाधिवेशन सार्ने कसरत सुरु भएको छ काङ्ग्रेस पार्टीभित्र विभिन्न तहबाट,
तर म चाहिँ नि के छ भने महाधिवेशन सारेर संवैधानिकतालाई सम्बोधन गर्दैन, पार्टीको वैधानिक अस्तित्वमाथि कहीँबाट पनि कुनै पनि ढङ्गले चुनौती आउन सक्छ। देशको संविधान मूल कानुनलाई चुनौती दिएर कोही पनि अगाडि बढ्न सक्दैन, जुनसुकै पद र तहमा बसेका भए पनि। त्यसैले यसको एउटा विभिन्न विकल्पहरू निस्किया छ साथीहरूको, जस्तो शून्य समयका विकल्प पनि निकाले होलान् कसैले।
संविधान संशोधन कुरा आएको छ,
सुन्न, संविधान संशोधन गर्न सक्यो भने त्यसमा मैले पनि बोल्ने कुरा केही भएन होइन।
त्यसमा तपाईँको विमति रहँदैन।
संविधानै देशको मूल कानुनै भदौ 16 गतेभित्र संविधान संशोधन भयो भने मैले के भन्ने। तर अहिलेको स्थितिमा चाहिँ नि के भनेदेखि तदर्थ अधिवेशनको रूपमा विशेष अधिवेशन गरौँ। नेपाली कङ्ग्रेसको विशेष अधिवेशन भएकै छ।
कङ्ग्रेसको विधानमा छ कङ्ग्रेसको विशेष अधिवेशन।
विधान होइन, सुन्नुहोस्, 2012 साल, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्।
अर्जुनजी, तपाईँ विधानको कुरा गर्ने मान्छे, विधिको कुरा गर्ने मान्छे, अनि विशेष अधिवेशन कुरा गर्ने
विशेष अधिवेशन हुन्छ, भएको छ। 2012 सालमा वीरगञ्जमा भएको विशेष अधिवेशन के अरे अधिवेशन 2014 सालमा गएर विराटनगरमा विशेष अधिवेशन भएको छ। 2012 सालको विशेष अधिवेशनलाई सुवर्ण जिल्ला अध्यक्ष निर्वाचित गर्यो, 14 सालमा बीपी कोइरालालाई निर्वाचित गर्यो। यो पार्टीभित्र स्थापित मान्यता हो। र जसरी सर्वोच्च अदालतको पुराना निर्णयहरू नजिरको रूपमा हुन्छ, पार्टी संसदभित्र पुराना मान्यता चाहिँ नै स्थापित रूपबाट एउटा परम्परा रूपमा रहन्छ। त्यसैले हाम्रा 13औं अधिवेशनको प्रतिनिधिहरू मार्फत नै त्यो प्रदेशभित्रकोले प्रादेशिक पदाधिकारीको निर्वाचन गरौँ, देशव्यापी रूपले पदाधिकारी निर्वाचन गरौँ, संविधानलाई संशोधन गरौँ। एकैचोटि केन्द्रमा जम्मा हुन नसकेदेखि 7वटा प्रदेशमा गरौँ, त्यहाँ सकिन्न भने पुरानो 14वटा अञ्चलमा गरौँ, नभए 77 जिल्लामा गरौँ। तर अहिलेको विधानमा यदि विधानै संशोधन भएन भने कुनै कसैले केही विकल्प दिएर दिइन्न, निर्वाचन हुनुपर्छ 5 वर्ष 6 महिनाभित्र। ल मैले जाने चाहिँ थिएँ,
होइन। तपाईँले भनिरहँदाखेरि विशेष महाधिवेशनको पक्षमा कङ्ग्रेसमा कोही पनि छैनन् र धेरैले भनेका छन् यस्तो किसिमको प्रस्ताव अर्जुनजीले किन ल्याउनु भयो, यसको रहस्य छ अरे क्या, षड्यन्त्र छ अरे अर्जुन सिंह केसीको।
नहुने अर्को कुरा के रहस्य छ त्यो होइन। त्यसका विकल्पमा अरू कुनै पनि प्रस्ताव नेपालको संविधानको धारा 269 को 4 खलाई सम्बोधन गर्ने अरू ल्याए म त्यही पनि मान्छु।
मलाई केही आपत्ति छैन। तर मैले देख्दाखेरि मेरो विवेकको ठाउँमा चाहिँ के भने अहिलेको स्थितिमा कोभिडको महामारी, प्राकृतिक प्रकोप, अब आजै काठमाडौँमा 10 दिन थपिने निषेधाज्ञालाई 10 दिन थपिने कुरा गर्यो, जिल्ला जिल्ला निषेधाज्ञा थपिरहेछ र सँग यो कोभिडको पनि डेल्टा प्लस भेरिएन्ट चाहिँ नि ले झन् जोखिम बढाउँदैछ।
सङ्क्रमणको सङ्ख्या बढिरहेछ, भयावह स्थिति बन्दैछ।
त्यो स्थितिमा विकल्प के त? देशको संविधानलाई त सम्बोधन गर्नु पर्यो नि। हाम्रो
संविधानलाई संशोधन गरेर कङ्ग्रेसको महाधिवेशन 2 वर्षको लागि नगर्ने, थप्ने समय अवधि।
अब ओहो, अब यो देशका जल्दा बल्दा महा उग्र समस्याहरू एकातिर पन्छाएर उही एकचोटि राष्ट्रिय सभाकोले नि प्रधानमन्त्री पाउनुको निम्ति संविधान संशोधन गर्नुपर्छ भने जस्तो यसमा चाहिँ नि सबै पार्टीले मिलेर संशोधन गर्छन् भने मलाई त आपत्ति छैन, त्यो त विधानै संशोधन भइसकेपछि म प्रश्न गर्दिनँ। होइन भने म कसैले भने पनि संवैधानिक रूपबाट यो उपयुक्त छैन, या त अरू विकल्पहरू संविधानको 269 को 4 को ख को विकल्पहरू साथीहरूले जुनसुकै ल्याए पनि हुन्छ, या त यही अधिवेशनलाई कसरी सर्टकट गरेर गराउन सकिने बाटो छ भने त्यो पनि खोजौँ, होइन भने विशेष अधिवेशन मात्रै मैले चाहिँ विकल्प।
होइन, विशेष अधिवेशनको मोडालिटी के हुन्छ मलाई बताउनुहोस् त।
विशेष अधिवेशनको मोडालिटिज भनेको के भने 13औं महाधिवेशनका प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरू मार्फतै त्यो तदर्थ एक वर्षको लागि होइन, बुझेँ।
तर कङ्ग्रेसमा नयाँ पुस्ताहरू आछन्, हेर्नु देशभरि युवाहरू आज राजनीतिमा लागिरहेका छन्।
एक अनि सुन्नुहोस् ऋषिजी, तपाईँ गजब कुरा गर्नुहुन्छ।
अर्जुनजी, उनीहरूलाई माइनस गर्ने अनि तपाईँहरूलाई पद चाहिने फेरि।
शेरबहादुरजीलाई सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्। अनि 2 वर्ष यसै थप्न चाहिँ नि तपाईँलाई नयाँ पुस्ताको चिन्ता भएन, तपाईँको प्रश्न मिलेन नि त।
होइन, किन मिलेन भन्नुहोस्?
सुन्नुहोस् न, 2 वर्ष यसै थप्ने, सुन न, होइन न, 2 वर्ष यसै थप्दा चाहिँ कहाँनिर भाग लिन्छन् मलाई देखाइदिनु।
नयाँ सदस्यहरूले भाग लिन नपाउने महाधिवेशनमा? विजय कुमार गच्छदारले भाग लिन पाउनुहुन्छ?
तर्कको कुरा मलाई देखाउनुहोस्।
अरू पार्टीबाट आएकाले भाग लिन पाउँछन् अर्जुनजी?
सुन्नुहोस् न, सुन्नुहोस्, तर्कको कुरा मलाई देखाउनु। 2 वर्ष यसै थप्दा कहाँबाट नयाँ सदस्यहरूले भाग लिन्छन्? मैले त के भनेको छु, तदर्थ अस्थायी रूपबाट 1 वर्षको निम्ति, त्यो पनि मेरो भित्री अन्तरात्माले के भन्छ भने देशव्यापी रूपबाट अहिले क्रियाशील सदस्यताको यत्रो ठुलो विवाद छ। अब जनकपुरको, सर्लाहीको, अनि त्यसपछि आएर चाहिँ नि आजदेखि रौतहटको पनि बसिरहेछ, बाराका कहीँ आमरण अनसन, कहीँ रिले अनसन बसिरहेछ। त्यस्तै देशभित्र जो विवाद क्रियाशील सदस्यको छ त्यसलाई छिनोफानो नगरिकन हतार हतारमा अधिवेशन गर्न सक्दैनौँ, त्यसले पार्टीमा अरू विग्रह आउँछ। त्यसैले कमसेकम हाम्रो फागुन चैतभित्र त स्थानीय निर्वाचन गर्नै पर्छ। अहिले यो क्रियाशील सदस्यता पाए पाएन भन्ने गाउँ गाउँ वडा वडासँगको विवाद र अर्कोतिर अहिले हुने अधिवेशनमा देखिने तिक्तताले पनि जुन काङ्ग्रेस पार्टीलाई घाटा गर्छ, अहिले त्यो विशेष अधिवेशनद्वारा गरेर अर्को फागुन चैतभित्र चाहिँ नि वैशाखभित्र चाहिँ नि अर्को अधिवेशन वैधानिक रूपले गरौँ भन्दा तपाईँ अहिले भन्नुहुन्छ नयाँ नयाँ सुन्नुहोस् न, हो त्यो लाखौँ लाख कार्यकर्ता तपाईँ 2 वर्ष त होइन, तपाईँ दुई वर्ष थप्न चाहिँ प्रस्ताव आयो भन्ने त्योभन्दा त यो 1 वर्ष 6 महिना 9 महिनाको निम्ति चाहिँ नि प्रक्रियागत रूपले जाँदा नै बेस होला नि।
होइन, लाखौँ लाख कार्यकर्ताले सदस्यता लिएका छन्, किरायती सदस्यता, अनि उनीहरूलाई आज कङ्ग्रेसमा छैन राजनीति स्पेस चाहिँदैन अर्जुनजी। होइन, तदर्थ महाधिवेशन गराउनु उचित हुँदैन भन्ने जनमत छ नि त कङ्ग्रेस पार्टीभित्र।
त्यो जनमत छ भने त जनमत छ। मैले सुन्नुहोस्, ठिकै छ भने भागभन्डा हो, अधिवेशन भने भागभन्डा हो, प्रतिस्पर्धा र चुनाव भने भागभन्डा हो ऋषिजी।
पुरानो नेतृत्व त असफल भइसक्यो, तपाईँहरूले फेरि पनि भागभन्डा खोज्ने भने किन तपाईँहरूलाई फेरि पनि पद चाहिने?
अहिले
होइन, 13औं महाधिवेशनमा आउने तपाईँहरू सबैलाई होइन, जसरी तपाईँहरू आउनु भएको छ नि, फेरि 14औं महाधिवेशन, तदर्थ महाधिवेशन, विशेष महाधिवेशन तपाईँहरू नै आउने हो। नयाँ पुस्ता आउँदैनन्, ठाउँ पाउँदैन, स्पेस पाउँदैन उनीहरूले।
जो आउला आखिर प्रतिस्पर्धा आउने हो। तर त्यो तपाईँ जब 2 वर्ष थप्ने कुरा गरे, 1 वर्ष पनि 1 महिना पनि थपिन सकिन्न, निर्वाचितै हुनुपर्छ, प्रादेशिक पनि केन्द्रीय पनि। त्यो निर्वाचन ठिक छ, अरू मोडालिटी गरियो भने अरू मोडालिटी जाने हुनसक्छ है। यो विशेष अधिवेशन चाहिँ मेरो व्यक्तिगत विचार हो। अब त्यो पार्टीले होइन ठिकै छ त, कङ्ग्रेसभित्र व्यक्तिगत विचार राख्ने होइन, कसको एजेन्डा हो होइन हेर्दै जाउँ।
त्यो कङ्ग्रेसको विचार भएन नि त तपाईँको विचार त। विशेष महाधिवेशन नेपाली कङ्ग्रेस एजेन्डा होइन।
किनभने मैले अहिले पनि देख्दैछु यो अधिवेशन तोकिएको मितिमा हुन नसक्ने स्थिति यहाँ के के विकल्प निर्धारण छन्, अरू विकल्प मैले देखिरहेको छैन। मैले आफ्ना विचार राखेको छु। मैले सभापतिजीसँग हिजै मात्रै पनि मैले होइन सभापतिजीले त्यसलाई त्यति धेरै सुन्न चाहनु भएन, म तपाईँलाई बताउँछु।
तपाईँले राख्नुभएको कुरालाई सभापतिले कसरी लिनुभएको छ? शेरबहादुर देउवाले विशेष महाधिवेशनको पक्ष हुनुहुन्छ उहाँ?
तर मैले भने सभापति यो मेरो विचार हो, मेरो विचार भन्न तपाईँले हस्तक्षेप गर्न मिल्दैन, बरु तपाईँलाई चित्त नबुझी पछि जवाब दिनुहोस् भने मैले आफ्ना कुरा भने। त्यस कारणले यो मेरो विचार हो। मैले फेरि यो विचार पनि पार्टीमा सहमति नभइकन लागू हुने होइन, तर म अहिलेको बेलामा उपयुक्तता त्यो देख्छु।
एक वर्ष हामी
त्यसमा अहिलेको निकास भनेको कङ्ग्रेसमा विशेष महाधिवेशन नै हो।
मैले देख्दा, अब मेरो आँखाले देखे, तर फेरि पनि म के भन्छु भने योभन्दा अरू राम्रो विकल्प आयो भने त्यसको पक्षमा छु है, तर पक्षमा छैन, हुनै सक्दैन।
अर्जुननरसिंह केसीको आँखाले देख्यो, तर महाधिवेशन सार्ने पक्षमा तपाईँ हुनुहुन्न। किन अर्जुनजी?
किनभने नेपालको विधानलाई संविधानलाई खिचेर जाने परम्परा देशको सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी, तिनवटा तिनवटा ठुल्ठुलो लोकतन्त्रको सङ्घर्षको नेतृत्व गरेको पार्टी, तिनवटा तिनवटा ऐतिहासिक दस्तावेज लोकतान्त्रिक संविधान निर्माण गर्ने नेतृत्व गरेको पार्टी, त्यो पार्टीले आफ्नो 5 वर्षभित्रमा नै अधिवेशन गर्न नसकेर अनि संविधानले दिएको 6 महिना नि प्रयोग नगरेर म्याद थप्ने कुरा हुन्छ? स्वीकार्य हुँदैन।
तर तपाईँले हेर्नु भएको छ अहिले महाधिवेशनको लागि धेरै चुनौतीहरू छ अर्जुनजी, जोखिम छ, धेरै समस्या छ।
छ त।
किन समस्या? विवाद समाधान भएको छैन। हेर्नुहोस् त, अनसनमा बसिरहेको छ, धरना बसिरहेको छ, त्यो समस्या कसरी समाधान गर्ने?
त्यसैले त मैले भनिरहेको छु, विवाद समाधानको बाटो चाहिँ नि समाधानको बाटो विशेष अधिवेशन हुनसक्छ। तपाईँले भने जस्तो मलाई पनि चिन्ता छ, लाखौँ नयाँ युवा कार्यकर्ताहरू आछन्, उनीहरूको सहभागिता कहाँ त? अब यसलाई एक वर्ष थप्नु सट्टा त प्रतिस्पर्धाबाट एक वर्ष पनि नथपिकन म त के भन्छु, स्थानीय निर्वाचन सिद्धिनासाथ वैशाखभित्र अधिवेशन गर्ने गरेर यो तदर्थ अस्थायी अधिवेशन चाहिँ नि नेपालको संविधानको धारा 269 को 4 ख लाई सम्बोधन गर्ने गरेर यो उपयुक्त बाटो हो भन्ने मेरो विचार हो। मेरो विचार मात्रैले पुग्दैन, यो सिँगै काङ्ग्रेसले यसलाई चाहिँ स्वीकार गर्यो भने जान्छ, नत्र हुँदैन। अब त्योभन्दा उपयुक्त बाटो अर्को के आउँछ सोचौँला, बसौँला, हामी सोच्छौँ पनि। किनभने यो पार्टीमाथि उठ्ने संवैधानिक प्रश्न भने त सबैको निम्ति त्यतिकै चिन्ताको विषय हो नि, तर म्याद थप्ने कुरा चाहिँ हुँदैन।
होइन, वडा अधिवेशन गर्न सक्नु भएको छैन तपाईँहरूले, प्रदेशको गर्न सक्नु भएको छैन, क्षेत्रको गर्न सक्नु भएको छैन, जिल्लाको गर्न सक्नु भएको छैन, अनि केन्द्रीय महाधिवेशन भदौ 16 कसरी हुन्छ क्या अर्जुनजी? मेरो प्रश्न त्यहाँनिर हो।
अब मसँग प्रश्न नसोध्नुहोस्, यो संविधानको धारा भन्दा बाहिर हामी जान सक्दैनौँ। तदनुरूप त्यसलाई पूर्णता दिने काम नेतृत्वको हो, पदाधिकारीको हो, हामी त्यसको प्रतीक्षा छौँ।
तर विपक्षी गठबन्धनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै पोलिटिकल पार्टीको अधिवेशनहरू भएको छैन, महाधिवेशन भएको छैन, नेपालका कम्युनिस्टहरूको पनि भएको छैन, एमालेको पनि भएको छैन, माओवादी केन्द्रको पनि अधिवेशन भएको छैन। र अहिले सत्तारूढ दल हुनुभयो शेरबहादुर देउवाको नेतृत्वको गठबन्धन, होइन? प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई, माधव कुमार नेपाल सबै सत्तारूढ दलको नेता।
बुझेँ, यी सबै चिज हेरेको छु, बुझेको छु।
अर्जुनजी तपाईँले हेर्नु भएको छ नि होइन, उहाँहरूको बिच एउटा सहमति भएको छ संविधान संशोधन गरेर जाने।
हेर्नुहोस्, तपाईँलाई मैले फेरि पनि भने, संविधानै संशोधन गर्नुभयो भने मैले केही बोल्ने कुरा छैन, तर त्यो कुरा चाहिँ हास्यास्पद हुन्छ। लोकतान्त्रिक पार्टीले 5 वर्ष 6 महिनाभित्र नि अधिवेशन गर्न नसकेर संविधानै संशोधनमा जाने, संविधान संशोधनमा जाउँ न, मधेसका समस्या उस्या छन्, आदिवासी जनजाति अहिले समग्र रूपबाट चाहिँ फेरि एकचोटि एउटा साइकल संविधानले पूर्णता दिँदैछ 5 वर्षभित्र, त्यसभित्र देखिएका विभिन्न समस्या र जटिलताहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यतातिर सोचौँ न। पार्टीहरू आफ्नो अधिवेशन गर्न नसक्ने अनि संविधान संशोधनको कुरा गर्ने हास्यास्पद कुरा हो। तैपनि संविधानै संशोधन भयो भने त अब त्यसमा त के कुरै।
होइन, तपाईँको समूहको कुरा गर्छु म, रामचन्द्र पौडेल समूहमा अब तपाईँ पनि हुनुहुन्छ आजको दिनमा अर्जुनजी। अब तपाईँहरू पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिने पक्षमा हुनुहुन्छ। आज तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ महाधिवेशन गर्नै पर्छ समयमा भनेर।
हामी किन दबाब दिने? हामी त सम्पूर्ण रूपबाट यो सरकार शेरबाजीको नेतृत्वमा मात्र होइन, यो काङ्ग्रेसको नेतृत्वमा आयो। यसको असफलताले काङ्ग्रेसलाई ठुलो घाटा हुन्छ, यसलाई जसरी पनि सफल बनाउनुपर्छ। हामी मन वचन कर्मले सहयोग गर्न तयार छौँ। अब त्यो सहयोग कसरी लिने त्यो नेतृत्वको कुरा हो,
होइन, पार्टी सभापतिको अहिले धेरै किसिमको शर्तहरू छ। अहिले देशको समस्या समाधान गर्न लागौँ, देशलाई कानुनी राज्यको तर्फ अगाडि बढाउँ, विधिको शासनतर्फ अगाडि बढाउँ, लोकतन्त्रलाई संस्थागत गरौँ, अनि मात्रै कङ्ग्रेसको महाधिवेशन गरौँ। पहिला त देशको सङ्कट समाधान गरौँ सबै मिलेर।
त्यस्तो हुन्छ होइन। देशको सङ्कट समाधान सुन्नुहोस्, अब यो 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 चाहिँ मैले पनि भनेको थिएँ पहिलादेखि, यो ओलीजीलाई भन्थेँ त्यस्तो फेरि रिपिट नहोस् कोही हुँदाखेरि पनि।
अर्जुनजी,
एको हम द्वितीय नास्ति न भूतो न भविष्यति भन्ने संस्कृतको श्लोक छ। एउटा म मात्रै हुँ, म सर्वे सर्वा हुँ, मैले भनेपछि हुन्छ, म जस्तो न पहिला थिएँ न पछि थिएँ भनेर कसैले पनि सोच्नु हुँदैन। किनभने लोकतन्त्र भनेको विधिको शासन हो, व्यक्तिको होइन। विधिको शासनकै निम्ति लोकतन्त्रमा लडिएको हो। त्यस कारणले हाम्रा नेता हामीले मान्नुपर्ने अथवा कोही पनि होस्, उसले विधिभित्र चल्नुपर्छ। राज्य पनि विधिभित्र चल्नुपर्छ, पार्टीहरू पनि विधिभित्र चल्नुपर्छ। हाम्रो लडाइँ अहिले त्यति, मैले चाहिँ नि निरन्तर रूपबाट लडिरहेको, हेर्नुहोस् यही हो। मैले
होइन, तपाईँ निरन्तर लड्नु भएको छ, मलाई थाहा छ लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा।
मेरा आदरणीय आदर
तर आज प्रश्न उठान भयो कङ्ग्रेस पार्टीभित्र। अब कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, कङ्ग्रेसलाई तपाईँहरू संवैधानिक सङ्कटमा लिएर जाने कि बचाउने?
हो, बचाउनुको निम्ति त विशेष अधिवेशन मैले एउटा विकल्प दिएँ, अरू पनि त्यस्तै विकल्प साथीहरूले ल्याउन बसेर छलफल गरौँ न।
त्यसो भए समय महाधिवेशन गर्न सकेन भने नेपाली कङ्ग्रेस अवैध हुन्छ? ठ्याक्कै भन्नुहोस्, प्रश्नहरू उठान हुन्छ होइन?
वैधानिक
अब बहसमा आउँछ एजेन्डाहरू।
यसको वैधानिक यो बहसमा आउँछ, वैधानिक अस्तित्वमाथि सङ्कट हुन्छ।
त्यो कुरा पार्टी सभापति शेरबहादुर देउवाले बुझ्नु भएको छैन।
किन बुझ्नु भएको छैन? बुझेर त त्यही 16 गतेभित्र गर्ने भनिराख्नु भएको छ।
16 गतेभित्र पार्टी सभापति अधिवेशन गराउन तयार हुनुहुन्छ महाधिवेशन गराउन?
अब उहाँले भनिराख्नु भएको छ, मैले त मेरो पार्टी सभापतिले भने जुन बेलासम्म हुँदैन त्यो बेलासम्म त विश्वास गर्नु पऱ्यो नि त।
तर तपाईँले कसरी हुन्छ भनिरहनु भएको छ अर्जुनजी?
तपाईँ सोधिराख्नुहुन्छ म मेरो सभापतिलाई कति विश्वास गर्छु भन्ने कुरा त मैले सम्भव देखाएको छैन, त्यही पनि सभापतिले भन्नुभएको छ, मैले विश्वास गरेँ।
आधार दिनुपर्छ क्या जनतालाई। होइन, तपाईँले सभापति बनाउन पहिला सहयोग गर्नुभएको थियो, अहिले त तपाईँ त्यो क्याम्पमा हुनुहुन्न नि त।
होइन, म अहिले पनि सभापतिले 16 गतेभित्र गर्नुपर्छ महाधिवेशन चाहिँ भन्नुभयो, हिजो केही मात्र बैठक हो।
तपाईँहरू त शेरबहादुर देउवालाई असफल बनाउन लाग्नु भएको छ। तर तपाईँहरूको समूह अब शेरबहादुर देउवालाई असफल बनाउन लागिरहेको छ है भित्रभित्र।
हामी कुनै हालतमा शेरबहादुरजीको प्रधानमन्त्रीका त्यो काल पूर्ण रूपले सफल हुनुपर्छ र वास्तवमा भन्ने हो भने यो ओलीको विकल्पको सङ्घर्ष पनि पार्टीभित्र हामीले सुरु गरे हो, नत्र धेरै आफ्ना तर्क वितर्क कहाँ कहाँ के के थिए त्यसलाई म प्रवेश गर्दिनँ। भन्दाखेरि ओलीजीको निरङ्कुशताको चरमोत्कर्ष पुगिसकेपछि विकल्पमा लोकतन्त्रको निम्ति सबै यो गठबन्धन निर्माण गर्नको निम्ति हाम्रा आफ्नो आफ्नो ठाउँमा भूमिका छ र त्यो भूमिका मात्रै होइन, फेरि जुन बेला अप्ठ्यारो पर्छ त्यो बेला यो देशमा काङ्ग्रेसै चाहिन्छ भन्ने मेसेज देशभरि गएको छ, त्यसलाई बचाएर राख्नु पर्दैन, काङ्ग्रेस सफल हुनु पर्दैन। अनि काङ्ग्रेस सफल बनाउने
तर शेरबहादुर देउवा काङ्ग्रेस पार्टीको प्रधानमन्त्री त होइन नि त। अहिले त संविधानको धारा 76(5) अनुसारको स्वतन्त्र सांसद अनुसारको प्रधानमन्त्री हो।
हाम्रो नेतृत्व बुझेँ, तर हाम्रो पार्टी हाम्रो पार्टी सभापति हो, त्यस कारणले जसको सबभन्दा ठुलो सहभागी हामी नै हुन्छौँ र हामीले त्यसलाई सफल बनाउनुपर्छ भन्ने कुरा मलाई काहीँ कुनै दुविधा छैन, हाम्रो पूर्ण सहयोग हुन्छ।
शेरबहादुर देउवाको सरकार हो यो, नेपाली कङ्ग्रेसको सरकार होइन अर्जुनजी। त्यो कुरा पनि बुझ्नुपर्छ क्या।
तर एउटा कुरा के छ भने सहयोग दिने मान्छेसँग लिन जान्ने पनि पर्ने होला। अब त्यो सहयोगात्मक परिस्थिति निर्माण कसरी हुन्छ, तर अब सरकारका कुरामा त हाम्रो कुनै if and but छैन, हाम्रो समर्थन
त्यसो भए प्रधानमन्त्री पूर्ण रूपमा तपाईँहरू सफल बनाउन चाहनुहुन्छ।
हामी चाहन्छौँ।
कङ्ग्रेसमा अब षड्यन्त्र जालजेल हुँदैन शेरबहादुर देउवाको विरुद्धमा बन्द कोठामा बसेर तपाईँले,
षड्यन्त्र जालजेल होइन, हेर्नुहोस् सुन्नुहोस्, बन्द कोठामा बसेर हामीले अहिले पनि गरेका छैन, अहिले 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 पनि हामी भनिरहेको छौँ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन समयमा महाधिवेशन गर्ने भने सरकार विरुद्ध षड्यन्त्र हो,
तर आज सत्सङ्ग कोइरालाको निवासमा बसेर तपाईँहरूले सरकार विरुद्ध पनि षड्यन्त्र गर्नुभएको छ। शेरबहादुर देउवाले सबै महाधिवेशन गर्नुपर्छ भन्नुभएको छ तपाईँहरूले। होइन, अहिले त सरकारलाई राम्रो बनाउनुहोस् न, सफल बनाउनुहोस् न।
छाडिदिनुहोस्, त्यो संविधान अनुसार गर्नुपर्छ, उहाँको दायित्व हो त्यो, त्यसलाई षड्यन्त्र भनेर नलिनुहोस्।
कङ्ग्रेस जनताको बिचमा जाने बेला हो नि त।
किनभने 5 वर्ष उहाँ प्रधानमन्त्री भइसक्यो, अहिले पनि हेर्नुहोस् त जिल्ला जिल्लामा बाटा हिँड्दा ठक्कर लगाएर चाहिँ नि पर्छ भनेर तरुण दलका सदस्य भनेर मनोनित गरिरहेछ, को कहाँ गरिरहेछ, निर्वाचनको मिति घोषणा भइसकेको छ, तैपनि हामी चुप लाएर बसेका छौँ। अब यो अधिवेशन गर्ने कुरामा सरकारसँग नजोड्नुहोस्, अधिवेशन हुनैपर्छ समयमै, नभए कसरी चाहिँ नि यसको वैधानिकता बचाउनुपर्छ भनेर विकल्पको प्रस्ताव संस्थापनले हामीलाई दिनु पर्यो चित्त बुझ्ने, होइन भने मैले त राखेकै छु।
होइन, मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन पार्टी सभापतिले। अहिले तपाईँहरूले छ नि अरू शर्त अगाडि नसार्नुहोस् न, उहाँलाई सहयोग गर्नुहोस् न।
किन शर्त? हाम्रो कुनै अरू शर्त छैन।
अहिले त मन्त्री बनाउन धौधौ परेको छ उहाँलाई, हम्मे हम्मे परेको छ,
समय होइन, त्यो उहाँको कुरा, मन्त्री बनाउने प्रधानमन्त्रीको विशेषाधिकार होइन, हस्तक्षेप होइन।
त्यसमा तपाईँहरूको हस्तक्षेप हुँदैन।
उहाँले सहयोग हामीसँग कति लिने र नलिने कुराको लेखाजोखा त हाम्रो हुन्छ नि, होइन?
त्यसो तपाईँहरू मन्त्री माग्नुहुन्न, शेरबहादुर देउवालाई भन्नुहुन्न हाम्रा समूहका मान्छेहरू मन्त्री बनाइदेऊ भनेर।
हामीले माग्न जाँदैनौँ। मैले आज पनि रामचन्द्रजीसँग सोधेँ कि तपाईँसँग यसबारेमा केही कुरा भएको छ, उहाँले केही भन्नुभएको छैन। अब उहाँले भोलि चाहिँ नि होइन साथीहरूमध्ये तपाईँहरूको के छ, कसलाई गर्नुपर्छ भन्यो भने पक्कै हामी भनौँला, होइन भने हामी मागेर हिँड्दैनौँ। हाम्रो अहिले कुरा के छ भने नेपाली कङ्ग्रेसको विधानको धारा दफा 4 उपदफा 4ले चाहिँ नि प्रत्येक क्रियाशील सदस्यहरू गाउँपालिकाबाट प्रस्थापित भएर क्षेत्रीय समिति हुँदै जिल्ला समितिले निर्णय गर्ने भन्ने छ। हेर्नुहोस्, यो संविधान नेपाली कङ्ग्रेसको विधान पढ्नुहोस्। अब यहाँ कति ठाउँ वडाबाटै नआएकाहरू चाहिँ अन्तरिक्षबाट आए जस्ता कहाँ कहाँबाट आएर थपेका छन्। त्यसमा पनि हामीले एउटा सहमतिको बिन्दुमा पुगेका छौँ सभापति समेत बसेर कि हरेक वडाबाट आएका जो क्रियाशील सदस्यहरू छन् ती क्रियाशील सदस्यहरूमा विवाद छैन भने त्यसलाई मान्ने, कुनै त्यसमा विवाद छ भनेदेखि निर्वाचन समिति के अरे छानबिन समितिले सहमति गरेर आयो भने त्यसलाई मान्ने नभएदेखि 13औं महाधिवेशनको क्रियाशीललाई मान्ने भन्ने हाम्रो बिचमा सहमति भएको छ। त्यो अनुसार भए पनि त्यसमा धेरै छिनोफानो हुनसक्छ।
अहिले महाधिवेशन गर्दाखेरि त सबभन्दा बढी फाइदा शेरबहादुर देउवालाई हुन्छ, उहाँसँग शक्ति छ, उहाँ फेरि पनि सभापति बन्नुहुन्छ अर्जुनजी।
हो भयो होइन? तपाईँ ऋषिजी सुन्नुहोस्, हुन के हाम्रो अभियान भने शेरबाजीलाई सभापति बन्न नदिने अभियान हो र?
त्यसमा तपाईँहरू शेरबहादुर देउवालाई सभापति बनाउन तयार हुनुहुन्छ अर्जुनजी?
हामी होइन, को बन्छ प्रतिस्पर्धामा बन्ने हो।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
लोकतन्त्र भने प्रतिस्पर्धा हो भनेर बुझ्नुहोस् कि लोकतन्त्रको संस्कृति र प्रतिस्पर्धा भन्ने शब्दलाई बुझ्नुहोस्।
होइन, प्रतिस्पर्धा गर्दा शेरबहादुर देउवाले बाजी मार्नुहुन्छ, तपाईँहरूलाई घाटा छ तपाईँहरूको समूहलाई।
प्रतिस्पर्धा भन्ने मार्नुभयो भने त उहाँ होइन, मार्नुभयो भने हाम्रो सभापति हो। अहिले सभापति हुँदाखेरि के बिग्रिन्छ र भोलि के बिग्रिन्छ?
उहाँसँग त देशभरि छ नि अहिले संयन्त्र छ, सरकार छ, शक्तिको दुरुपयोग गर्न सक्नुहुन्छ उहाँले।
होइन, के बिग्रिया छ? ठिक छ, हामीलाई थाहा छ उहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री हुँदा साधन स्रोतको पनि उहाँलाई कमी नहोला, अन्य ढङ्गले पनि उहाँलाई बल पुग्ला। हामीले त उहाँ को सभापति हुने नहुने भनेर समयमा अधिवेशन हुनुपर्छ भन्ने होइन ऋषिजी। नेपालको संविधानले व्यवस्था गरेको भन्दा पनि बाहिर जाँदाखेरि हाम्रो पार्टीको वैधानिकतामाथि प्रश्न उठ्यो भने हामी कहाँ गएर उभिने भन्ने चिन्ताले भनिरहेछौँ। तपाईँ चाहिँ कहाँ कसलाई सभापति बनाउने कसलाई सभापति नबनाउने चुनाव
होइन, तपाईँहरूको समूहभित्र पनि त विवाद छ नि त।
छ छ छ
फेरि रामचन्द्र पौडेल समूहभित्र पनि त तपाईँहरू 8 जना सभापतिको आकाङ्क्षी, अर्जुननरसिंह केसी, रामचन्द्र महत, शशाङ्क कोइराला, शेखर कोइराला, रामचन्द्र पौडेल, प्रकाशमान सिंह, हेर्नु त तपाईँहरूको
ठिक छ त। यो त शेरबहादुर यो होइन, यो त यो शेरबाजीलाई फाइदा भएन र गरे भइहाल्यो नि अधिवेशन, किन नगराएको? नभए विशेष अधिवेशनबाट उहाँ फेरि एक वर्षको निम्ति चाहिँ नि निर्वाचित भएर सञ्चालन गरे भइहाल्यो नि। हामीले अहिले को सभापति हटाउनुपर्छ राख्नुपर्छ भनेर होइन, संवैधानिक अस्तित्व नेपाली कङ्ग्रेसलाई प्रश्न उठ्न सक्छ है, यसको सम्बोधन गरौँ, कतैबाट गरौँ। मैले पो विशेष अधिवेशनको प्रस्ताव राखेँ त त्यही हुनुपर्छ भन्ने त मैले भनेको छैन। अर्को विकल्प केही छ भनेदेखि त्यो विकल्पमा सल्लाह गरौँ, हामीले के सहयोग गर्नुपर्छ गर्न तयार छौँ। तर पार्टीको वैधानिकताका प्रश्नमाथि जनताको बिचमा तिनवटा तिनवटा आन्दोलनको नेतृत्व गरेर देशको इतिहास परिवर्तन र लोकतन्त्रको संवाहक पक्षधर र प्रवर्धक पार्टी आफ्नै लोकतान्त्रिक निर्वाचन गर्न नसकेर लाचार हुनुपर्ने स्थितिबाट मुक्ति पाउँ र त्यसको निम्ति व्यवस्था गरौँ।
त्यसमा शेरबहादुर देउवा सभापति बन्दाखेरि तपाईँहरूको समूहलाई आपत्ति छैन।
अनि भोलि जितेर आउनुभयो भने के आपत्ति हो? लोकतन्त्र भने नै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। लोकतन्त्रमा के अरे मत विभाजन हुन्छ, जसले जित्छ त्यो नेता, जो हार्छ उसले जित्नेलाई स्वीकार गरेर हिँड्नुपर्छ। त्यो मत विभाजन भयो भने मन विभाजन हुन दिनुहुन्न। यो संस्कृति त हामीले विकास गर्दै लानुपर्छ। यो तपाईँले हाम्रो अहिलेको पार्टी सभापतिको विरोधमा को रूपमा लिँदै नलिनुहोस्। यो नेपालको संविधानमा गरेको व्यवस्थालाई सम्बोधन हुनुपर्छ भन्ने कुरा ढङ्गले मात्रै लिनुहोस्।
होइन, शेरबहादुर देउवालाई सर्वसम्मत रूपमा पार्टी सभापति बनाउन सक्दैन कङ्ग्रेसले आजको दिनमा, देश सङ्कटमा परेको बेलामा। त्यो सम्भावना कति छ अर्जुनजी?
अब त्यो सम्भावनै छैन।
छातीमा हात राखेर भन्नुहोस् है,
हेर्नुहोस्, सम्भाव किन छातीमा हात राख्ने? सम्भावनै नभएको कुरा किन छातीमा हात राख्ने?
सम्भावना छैन सर्वसम्मत रूपमा शेरबहादुर देउवा सभापति बन्न सक्नुहुन्न कङ्ग्रेसको।
छैन, त्यो सम्भवै छैन, सम्भव छैन।
अहिले तपाईँले एक भएर जानु, शेरबहादुर देउवालाई फेरि खाना दिनुहोस् 4 वर्ष।
एक हुनुको निम्ति एक हुने परिस्थिति निर्माण हुनु पर्यो नि। यो देशव्यापी रूपबाट यत्रो ठुलो मैले भने नि अन्तरिक्षबाट केन्द्रीय सदस्य के अरे सक्रिय सदस्यहरू थपिएका छन्, गोडाबाट होइन कहीँ कहीँबाट थपिएका छन्, कहीँ कहीँबाट थपिएका छन्। त्यसको सबै छिनोफानो गरौँ न, निष्पक्ष र पारदर्शी रूपले गरौँ न, विधिसङ्गत रूपले गरौँ न। नेपाली कङ्ग्रेसको विधानको धारा 4 दफा 4 को उपदफा 4 बमोजिम वडादेखि हुँदै आएका प्रक्रियामा जहाँनिर प्रक्रियामा त्रुटि छ त्यसलाई चाहिँ नि हामी बहिष्कृत गरेर जाउँ न।
तर तपाईँहरूको समूह छ नि शेरबहादुर देउवाको सामु निरीह बन्न थाल्यो नि त अब त।
हामी निरीह भने पनि छैनौँ, निरीह पनि थिएनौँ। सभापति सभापति हो, सभापतिलाई गर्नुपर्ने मर्यादा, सभापतिको सम्मान हामी जहिले पनि गर्छौँ, अहिले पनि गर्छौँ। सभापतिको जहाँसम्म सरकारको नेतृत्वको कुरा छ, पूर्ण सफलताको हाम्रो कामना र सहयोग पनि हुन्छ।
तर तपाईँ नै हो अर्जुननरसिंह केसी नै हो, शेरबहादुर देउवाले कङ्ग्रेस चलाउन सक्नु भएन, उहाँ असफल सभापति हो, विशेष महाधिवेशनबाट हटाउनुपर्छ भन्ने तपाईँ नै हो नि सुरुमा।
मैले विशेषमा यो गलत कुरा भन्नु, हेर्नुहोस्, तपाईँ झुट नबोल्नुहोस्।
अर्जुनजी याद गर्नुहोस् है।
यत्रो ठुलो जनता जान्न चाहन्छन् भन्ने मान्छेले आफै झुट बोल्ने, म कहिले कसैलाई पनि यो चाहिँ हुन्न भन्दिनँ।
होइन, मैले झुट बोलेको छैन अर्जुनजी,
म उहाँको कार्यशैलीसँग असहमत छु, उहाँ कार्यशैलीको म विरोधी हुँ।
कार्यशैलीको तपाईँले विरोध गरे हो नि त शेरबहादुर देउवाको।
म चाहिँ पार्टीभित्र नेता प्रधान होइन, नीति प्रधान पार्टी बनाऊ, व्यक्ति प्रधान होइन, विचार प्रधान पार्टी बनाऊ, व्यक्तिको स्वेच्छाले र स्वेच्छाचारिताले होइन, त्यहाँको विधिले चलाउँ। अहिले त्यस्तो भएन, त्यसैले म असहमत भएँ भने हुला, अहिले पनि भन्छु। तर के अहिले होइन, मेरो यो विचार त मैले निरन्तर राखेको विचार हो।
आज पनि तपाईँ असहमति राख्नुहुन्छ शेरबहादुर देउवासँग।
यो मैले गिरिजाप्रसादसँग राखेको विचार, शेरबहादुरजी त मेरो समकालीन मात्रै हो, गिरिजा त मेरा पितातुल्य नेता हुन्।
तर मैले यो व्यक्ति हुँदैन, ऊ व्यक्ति हुँदैन, उसलाई हराउने भनेर मैले जिन्दगी भने पनि छैन, म भन्दा पनि भन्दिनँ, किनभने यो हाम्रो व्यक्तिगत रिसिभी हो र उहाँ र म पनि त साथी नै हो नि। एउटा कालखण्ड थियो, हामी अत्यन्त निकटतम भएर बसेका थियौँ, मेरो के को दुश्मन होइन।
तर अहिले तपाईँको बिचमा त निकटता छैन, शेरबहादुर देउवा र तपाईँको बिचमा सबैलाई थाहा छैन, जनता जान्न चाहन्छन्।
त्यो निकटता होइन, निकटता होइन, जनताले जानेकै छन्, निकटता पनि छ, निकटता पनि छैन। निकटता मेरो सभापतिको नाताले मैले आवश्यक कुरा उहाँलाई भन्छु भने, अब जहाँ जहाँ म असहमत छु, असहमत कुरालाई म असहमति जनाउँछु भने, त्यस कारण
त्यसो भए ठ्याक्कै तपाईँहरूको समूहले साझा उम्मेदवार दिन सक्छ आगामी महाधिवेशनमा?
हामी कोसिसमा छौँ।
कोसिसमा हुनुहुन्छ, अहिलेसम्म निर्णय गर्न सक्नु भएको छैन को सभापतिको उम्मेदवार हो त तपाईँहरूको समूहबाट?
छैन, निर्णय गर्न सकेका छैन। होइन, निर्णय गर्न सकेका छैन भनेपछि को भनेर होइन, छलफल गरिरहेछ,
अनि तपाईँले छलफल गरिरहनु भएको छ नि त विभिन्न पक्षसँग अर्जुनजी, शीर्ष नेताहरूलाई विभिन्न समूहलाई बोलाएर, युवाहरूलाई बोलाएर, तपाईँ त छलफलमा क्रियाशील नेता हो नि त होइन?
छलफल गरिरहेछ, छलफलमा क्रियाशील छ हो। तर हामी अहिले पनि प्रयत्नशील छौँ र हामी अन्तिममा जो लडे पनि एकजना लड्छौँ,
जो लडे पनि एकजना हुन्छ यसपटक तपाईँहरूको समूहबाट।
एकजना कोसिस होइन, घोषणा होइन, म कोसिस गर्छु।
यो अर्जुननरसिंह केसीको घोषणा हो,
मैले घोषणा भनेर होइन, घोषणा भनेर मसँग त्यत्रो तागत छैन, तर मेरो निरन्तर प्रयास चाहिँ के छ, निरन्तर प्रयास चाहिँ नि यो एउटा हरेक साथीहरूसँग मेरो आग्रह के भने एम्बिसन मात्रै नलिउँ म सभापति हुने भनेर, एउटा मिसन तयार गरौँ, लक्ष्य र उद्देश्य तयार गरौँ, नीतिगत रूपले स्पष्टता बोक्दै आउने कुनै पनि निर्वाचनमा नेपाली कङ्ग्रेसलाई पहिलो बनाउने र सामूहिक नेतृत्वको प्रतिबद्धता साथ हामीमध्ये जो लड्दा पनि एकले अर्कोलाई सहयोग गरौँ भन्ने प्रयत्नमा म छु।
तपाईँ मिलाउन सक्नुहुन्छ, तर तपाईँसँग मिलाउन सक्ने शक्ति त छैन त, मध्यस्थता गर्न सक्नुहुन्छ नि तपाईँ।
मैले घोषणा गर्न सक्दिनँ।
त्यसो भए म केही समय विश्राम, विश्रामपछि फेरि आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नु। अर्जुनजी, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब लागौँ शेरबहादुर देउवाको नेतृत्व सरकारको कुरा गरौँ। मन्त्री परिषद विस्तार गर्न उहाँले सक्नु भएन, कङ्ग्रेसमा भागबन्डा नमिलेकै हो त?
कङ्ग्रेसको भागभन्डा नमिलेर होइन ऋषिजी, किनभने यसमा चाहिँ नि विभिन्न गठबन्धनहरू छन्। त्यो गठबन्धनमा पनि एमालेको फ्र्याक्सन माधवजीहरूले के गर्ने अन्तिम निर्णय अहिलेसम्म उहाँहरूले गर्नु भएको छैन, गर्न सक्नु भएको छैन। त्यो परिस्थितिमा कहाँ कला अर्कोतिर चाहिँ जसपाको विवाद को टुङ्गो लागेको छैन। यी सबै चिजले गर्दा सभापतिलाई अथवा हाम्रो प्रधानमन्त्रीजीलाई यसमा चाहिँ नि त्यो अन्तिम रूपबाट कसरी गठबन्धनमा सन्तुलित रूपबाट पावर सेयरिङ गर्ने भन्ने कुरा नै टुङ्गो नलाएर पनि एउटा हुनसक्छ। अब त्यसैले गर्दाखेरि सायद उहाँले पार्टीभित्र पनि कुनै सल्लाह नगर्नु भयो होला भन्ठान्छु म।
होइन, पावर सेयरिङको कुरा गर्दा पार्टीभित्रबाट उहाँलाई यसपटक छ नि तपाईँहरू शर्त राख्नु चाहिँ राख्नुहुन्न,
हाम्रो कुनै शर्त मेरो मतिर भन्नुहुन्छ भने मैले चाहिँ नि म सैद्धान्तिक रूपले विश्वास गर्ने मान्छे, यो गभर्मेन्ट निर्माण भने चाहिँ नि it is the privilege of prime minister, तर यो गठबन्धनको सरकार पर्यो, यो जटिल चुनौतीपूर्ण स्थितिको सरकार भयो हुनाले एकातिर त प्रिभिलेज भन्न मिलेन, सबै गठबन्धनका प्रतिनिधित्वलाई समावेश गर्नु पर्यो। र अहिले जटिलतम परिस्थिति र काङ्ग्रेसको निम्ति एउटा ठुलो अवसर र चुनौती दुइटै भए स्थितिमा आफ्नो पार्टीभित्र पनि कसरी सन्तुलन गर्ने भनेर सोच्ने कुरा उहाँको कुरा हो
तर विगतमा तपाईँहरूले 60 र 40को कुरा गर्नुभएको थियो, त्यो कुरा चाहिँ अब च्याप्टर क्लोज भयो कङ्ग्रेस पार्टीभित्र।
होइन।
रामचन्द्र पौडेल समूहले उठान गरेको हो नि त मुद्दा।
अब त्यो होइन, अब त्यो हामीले उठान गरे होइन। जुन बेला सुशील कोइराला हुनुहुन्थ्यो त्यो बेला शेरबहादुरजीले नै उठाएको कुरा हो, त्यसको निरन्तरता हो। तर जसको निरन्तरता भयो नि यो गलत परम्परा हो, यसलाई अब तोड्नुपर्छ। र अब जो आउँदा नि 60 र 40 होइन, योग्य मान्छे योग्य स्थानमा, मेरो मान्छे र तेरो मान्छे भन्दा जो क्षमता, योगदान, प्रतिभा भएका व्यक्तिहरू छन् उनीहरूलाई प्रोत्साहन दिने स्थिति निर्माण गर्नुपर्छ
अहिले 3 जना मन्त्री बनाउनु भएको छ शेरबहादुर देउवाले पार्टीभित्रबाट, होइन? बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की र आज राज्य मन्त्री बनाउनु उमेश श्रेष्ठलाई। त्यसमा छलफल भएको छ तपाईँहरूको बिचमा कसलाई मन्त्री बनाउनु भन्ने बारेमा?
होइन। अब त्यो होइन, त्यो उहाँको मैले अघि नै भने चाहिँ प्रधानमन्त्रीको विशेष अब प्रधानमन्त्रीले गर्नुभएको छ, मैले त न्युजबाट थाहा पाउने सिवाय अरू थाहा भएको छैन है।
होइन, पार्टीभित्र छलफल गर्नु पर्दैन त्यसो भए? त्यसमा छलफल गरेर कसलाई मन्त्री बनाउनु भन्ने बारेमा काङ्ग्रेसभित्र अब छलफल हुँदैन।
अब त्यो छलफल होइन, विशेषाधिकार भनेर उहाँको त्यो विशेषाधिकार हुँदा हुँदैन उहाँले सन्तुलित रूपले गर्न भएन भने त हाम्रा विचार र मुखलाई त कसैले थुन्न सक्दैन।
प्रधानमन्त्रीको विशेष अधिकार हो, त्यसमा तपाईँले हस्तक्षेप नगर्ने।
हामी आफ्ना टिप्पणी त आफै सुरु गरौँला अघि, तर मैले भने 100 दिनसम्म त विरोधीले त प्रतीक्षा गर्नुपर्छ भने हामी त पार्टीभित्रकै भयौँ।
त्यसो कङ्ग्रेस पार्टीमा उहाँको विरोध हुँदैन अब।
गजब कुरा गर्नुहुन्छ, 100 दिन भनिरहेको छु, 100 days is a honeymoon days for any new government. झन् हामी त त्यही पार्टीभित्रको भयौँ। अहिले उहाँको सबै परिस्थिति, उहाँले गर्न खोजेको नीति परिस्थिति सबै विश्लेषण गरौँ, उहाँले पार्टीभित्र कति सन्तुलन गर्नुहुन्छ आन्तरिक रूपबाट त्यो हेरौँ, अनि नै टिप्पणी गर्ने कुरा हुन्छ। अहिले त उहाँलाई पुरा रूपबाट सहयोग गर्ने मात्रै हाम्रो दृष्टिकोण हो।
त्यसो माधव कुमार नेपाल समूहलाई सरकारमा लिएर जानुपर्छ भन्ने पक्षमा तपाईँ हो अर्जुनजी?
अब मैले ठ्याक्कै किन भन्ने, सबभन्दा पहिला त उहाँको आन्तरिक परिस्थितिलाई अहिले माधवजीले जुन खालको अडान लिनुभएको छ म त्यसलाई प्रशंसा गर्छु, तर उहाँहरूको आन्तरिक व्यवस्थापनले उहाँलाई के गर्दा उपयुक्त हुन्छ त्यो उपयुक्तता उहाँले सोच्ने कुरा हो।
ठ्याक्कै भन्नुहोस्।
अब उहाँ प्रवेश गर्ने हो भने उहाँलाई साथ लिएर नजाने भन्ने त प्रश्नै भएन, साथसाथै जानुपर्छ। अब यो त उहाँको डिसिसनको कुरा हो, मैले कसरी भन्ने। फेरि अर्को त्यसैले मैले त्यही भनिरहेको छु कि आन्तरिक पार्टीको द्वन्द्वमा हामीले हात हाल्ने कुरा होइन, उहाँहरूले आफूले निर्णय गर्ने कुरा हो।
तर कङ्ग्रेस भित्रभित्रै एमाले फुटाउन लागेको छ अरे, बाहिर चर्चा सुरु भएको छ।
यदि उहाँहरूसँगै बस्न नसक्ने स्थिति भयो भने सरकारमा आउने र उहाँले अर्को पार्टी निर्माण गर्दा त्यसलाई सहयोग गर्ने काम पक्कै हुनुपर्छ।
त्यस भए महन्त ठाकुर पक्षलाई सरकारमा ल्याउनुपर्छ भन्ने पक्षमा तपाईँ हो कि होइन मधेसको कुरा गर्दाखेरि?
म भन्दा पनि गठबन्धनका दुईटा, एउटा त जसपाको अहिले निर्णायक प्रक्रियामै छ। यदि उहाँहरू दुईटा पक्ष हुनुहुन्छ भने दुइटै पक्षलाई सरकारमा लिएर जानुपर्छ।
तर उपेन्द्र यादवले भन्नुभएको छ महन्त ठाकुरलाई ल्याउनु हुँदैन सरकारमा, सहभागिता गराउनु हुँदैन, उहाँको शर्त आइसक्यो।
त्यो शर्त प्रधानमन्त्रीले हेर्ने कुरा हो। मलाई सोध्नुहुन्छ भने दुइटै पक्षलाई समावेश गरेर जानुपर्छ।
अब देशमा पुरा अवधि शेरबहादुर देउवाले चाहिँ सरकार चलाउनुहुन्छ कि बिचमा अर्ली इलेक्सनको सम्भावना देख्नुहुन्छ तपाईँ यो देशमा?
होइन, पुरा अवधिभन्दा पनि अर्ली इलेक्सन्सको सम्भावनाहरू छन्। अब जस्तो मैले अघि नै भने जस्तै यो अहिले विशेष अधिवेशन गरेर हामी आउने फागुन चैततिर स्थानीय निर्वाचनलाई 6 महिना पर्सारेर केन्द्रीय निर्वाचन, संसदकै निर्वाचन पनि गर्न सक्छौँ। अब त्यो त गठबन्धनको नि ले रणनीतिक रूपले सोध्ने कुरा भयो। तर मेरो अहिले हामीहरूको अहिलेको चिन्ताको कुरा चाहिँ निर्वाचन का परिस्थितिहरू अझै 15 महिना बाँकी छ, त्यसलाई सरकारले आवश्यकता गठबन्धनले निर्णय गर्ला। तर अहिलेको सबभन्दा ठुलो कुरा चाहिँ पार्टीको वैधानिकतालाई कसरी रक्षा गर्ने। अहिले नेपाली कङ्ग्रेसको अघिल्तिर दुईटा महत्त्वपूर्ण दायित्व छ। एउटा देशको संविधानलाई भत्ताभुङ्ग बनाउने पूर्व के अरे एमालेको सरकारले जुन भत्ताभुङ्ग बनाएको छ त्यसलाई सही रूपबाट ट्र्याकमा ल्याएर संविधानलाई रक्षा गर्ने। अर्कोतिर वैधानिक रूपले चाहिँ अब 6 महिना भदौभित्र हामीले निर्वाचन गरेनौँ भने पार्टीकै माथि वैधानिक प्रश्न उठ्ने भावनाले त्यसको सुरक्षा गर्ने।
तर तपाईँलाई थाहा छ अहिलेको अवस्थामा छ नि धेरै किसिमको समस्याहरूमा तपाईँहरू हुनुहुन्छ, कङ्ग्रेस छ नि त। अब तपाईँहरूले सोच्नु भएको थिएन कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर, तपाईँहरूलाई त औताली पऱ्यो नि त्यसबाट, होइन? त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, औताली त नभनौँ, तर के भने परिस्थितिले यो देशको जटिलता, चुनौती र अप्ठ्यारो पर्दा, संविधानलाई रक्षा गर्नुपर्दा, लोकतन्त्र बचाउनु पर्दा जुनसुकै स्थिति आयो भने काङ्ग्रेसै चाहिन्छ भन्ने कुराको फेरि यो अर्को उदाहरण हो।
तर केपी शर्मा ओलीले भन्नुभएको छ यो त परमादेशबाट बनेको सरकार हो, जनताको जनादेशबाट बनेको हो र।
त्यो उहाँ त उहाँले के भन्नुहुन्छ त्यो अर्को कुरा हो, तर वैधानिक प्रक्रिया पुरा गरेर हो। नेपालको संविधानको धारा 76(5) को प्रक्रिया पुरा गरेर विश्वासको मत लिनुभएको छ प्रधानमन्त्रीले। संवैधानिक रूपबाट स्थापित सरकार हो। अब प्रतिपक्षले त्यो पनि ओलीजीले के भन्नुहुन्छ त्यसमा चाहिँ म केही टिप्पणी गर्न चाहन्न।
त्यसमा तपाईँहरूको कुरा गर्दाखेरि माओवादी केन्द्रसँग आगामी निर्वाचनमा पनि गठबन्धन गर्नुपर्छ भन्ने प्रस्तावहरू आइरहेछ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अनि यसको सम्बन्धमा गम्भीरतापूर्वक सोचेर यो गठबन्धनलाई एकीकृत गर्दै अहिले अब साझा न्यूनतम कार्यक्रमका कुराहरू पनि छन्। ती कार्यक्रमहरूलाई चाहिँ नि कमसेकम नेपाली कङ्ग्रेसको अहिलेसम्मको ऐतिहासिक मान्यता, हामीले बोक्दै आएका आर्थिक सामाजिक नीति र यो सामाजिक परिवर्तनका कुरामा हामीले अलिकति रेडिकल भएर चाहिँ जानुपर्ने चाहिँ अहिलेको आवश्यकता, जस्तो यो उपेक्षित सीमान्तकृत समुदायको आयको सुनिश्चितता, सामाजिक सुरक्षा र सामाजिक न्यायको प्रत्याभूति एउटा पक्ष हो भने अर्को लोकतन्त्र मूल आधार हो। त्यो लोकतान्त्रिक मान्यतामाथि हामी कसैसँग सम्झौता गर्न सक्दैनौँ, गठबन्धन होस् अथवा अर्को होस्। यो सबैसँग सन्तुलित रूपले जाँदाखेरि भोलिसम्म कहाँ कस्तो खालको निर्णय गर्नु पर्ला त्यो पछिको कुरा हो, अहिले भनिहाल्छु।
तर अहिलेको अवस्थामा अब केपी शर्मा ओलीको नेतृत्व सरकारले गरेको नियुक्तिहरू तपाईँहरू खारेज गर्नुहुन्छ कि के गर्नुहुन्छ त?
जस्तो प्रदेश प्रमुखहरू हटाउने कि नहटाउने?
अब यो त मैले
लुम्बिनी प्रदेशमा चाहिँ हटाउनु पर्छ भनेर त्यहाँका नेताहरूले भन्न थाले, सरकार बन्न सकेन अरे।
होइन, असंवैधानिक सम्पूर्ण नियुक्तिहरू बदर गर्नुपर्छ नम्बर 1। र नम्बर 2 अर्को सुन्नुहुन्छ भनेदेखि हामीले निरन्तर रूपबाट, मैले नै दसौँ पचासौँ आमसभामा बोले होला, वाइट बडी काण्डको भ्रष्टाचारदेखि 33 केजी सुनसम्म, बुढी गण्डकीदेखि ओम्नी यति प्रकरणदेखि चाहिँ नि सेक्युरिटी प्रिन्टिङसम्म यी यावत कुराहरू जो छन्, यी जो चर्चित भ्रष्टाचारको काण्डमा अझै यो सरकारले चाहिँ नि एउटा निष्पक्ष न्यायिक स्वतन्त्र न्यायिक समिति गठन गरेर इन्भेस्टिगेसन प्रोसेस सुरु गरिदियो भने सबभन्दा राम्रो हुन्थ्यो भन्न चाहन्छु म। तर अब गठबन्धनले कसरी सोध्छ, नेतृत्वले कसरी सोध्छ भन्ने कुरा होइन। त्यस कारण अहिलेसम्मका अवैधानिक विधान विपरीतका नियुक्ति सब बदर गर्नै पर्छ। अब यो गठबन्धनले नीतिगत रूपबाट सोच्ने कुरा अथवा साझा न्यूनतम कार्यक्रममा समावेश गर्ने कुरा त्यो उहाँहरूले गर्नु होला, यो मेरो विचार हो। किनभने म अहिले पनि भन्छु, यो हामीले निरन्तर उठाइरहेको कुरा त हाम्रो सरकारभन्दा नउठाउने कुरा त त्यो आफ्नै नैतिकता र आफ्नै विवेकले नदिने कुरा हुन्छ। त्यस कारण त्यसलाई पनि एउटा निष्पक्ष छानबिन समितिले प्राइमरी रूपबाट चाहिँ नि यसका प्रारम्भ गरोस्। यी चर्चित जो घोटालाका काण्डहरू छन्
चर्चित काण्डहरू, भ्रष्टाचार काण्डहरू सबै चाहिँ छानबिन हुनुपर्छ भने
होस्, त्यसो भयो भने सबभन्दा राम्रो भन्ने मेरो विचार।
तपाईँले शेरबहादुर देउवासँगको मित्रतालाई एकदम धेरै पटक सँगै काम गरेको उदाहरण पनि छ है। तपाईँ क्याबिनेटमा बसेर काम गर्नुभयो भने शेरबहादुर देउवा नेतृत्वमा उहाँ पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको छ। उहाँको कार्यशैलीमा केही परिवर्तन होला जस्तो लाग्छ तपाईँलाई? विगतको शेरबहादुर देउवा र वर्तमानको शेरबहादुर देउवामा केही तुलना गर्दाखेरि सुधारका सङ्केतहरू?
आशा होइन, वर्तमानको शेरबहादुर देउवालाई धेरै सन्तुलन मिलाउनु पर्ने पनि आवश्यकता छ। उहाँले आफ्नै स्वइच्छाले मात्रै सबै गर्न सक्ने स्थिति छ, किनभने एकातिर गठबन्धन छ, त्यो गठबन्धन नै उहाँको निम्ति चाहिँ सन्तुलनको प्रमुख आधार हुन्छ। पार्टीभित्र त उहाँ कति सन्तुलन गर्नुहुन्छ मलाई थाहा छैन। त्यस कारणले पहिलाको भन्दा उहाँको कार्यशैलीहरूमा परिवर्तन हुनु त जरुरी नै छ। र फेरि पाँचौँचोटिसम्म उहाँले धेरै अनुभवहरू प्राप्त गरिसक्नु भएको छ, जनभावनालाई नै बुझ्नु भएको छ, परिस्थितिलाई पनि विश्लेषण गर्नु भएकै होला। त्यसमा उहाँबाट परिवर्तन हुन्छ भन्ने कुरामा विश्वास गरौँ, नकारात्मक दृष्टिकोणले नसोचौँ।
Thank you so much Arjunji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। ल, मेरो पनि हार्दिक धन्यवाद।
Thank you so much, नमस्कार।